ल है साथीहरू, सबलाई नमस्कार छ। जिन्दगीको यथार्थ कहानीमा तपाईहरुलाई स्वागत छ फेरि पनि। र आज पाँचौं भागमा जो त्यो सानो 6 वर्षको बालिका थियो नि, उसकै कहानी हो है साथीहरू। उसले त्यसपछि जब पहाड गएर त्यो तिरस्कारको यातना भोग्दा भोग्दै ऊ चाहिँ 6 वर्षकै उमेरदेखि नै एउटा यस्तो गालीहरू सुन्नु पर्यो जो कि उसले त्यो गाली चाहिँ बुझ्ने क्यापासिटी नै थिएन उसँग होइन साथीहरू। उसको सौतेली आमाले प्रत्येक दिन त्यो यस्तो यति यति चामल ल्याएर प्रत्येक देउतालाई चाहिँ पुकारेर उसले कस्तो गाली गर्थिन् भने, यो पूर्वेलीको छोरीको, यो मगर्नीको छोरीको चाहिँ कोपिला लागोस् फुल नफुलोस्, कोपिला चाहिँ लागोस् फुल चाहिँ फुल्दै नफुलोस् भनेर सधैँ गाली गर्ने के। उसलाई देख्ने बित्तिकै स्कुल जाने बाटो चाहिँ उसको सौतेली आमाको घरबाटै भएर जानुपर्ने र उसलाई देख्ने बित्तिकै, उसको बहिनीलाई देख्ने बित्तिकै यिनीहरूको यो पूर्वेलीको छोरीको चाहिँ कोपिलो लागोस् फुल नफुलोस् भनेर एकदमै साहित्यिक पारामा चाहिँ चामल फाल्दै गाली गर्दै गर्ने। त्यो पनि देखेर उसलाई चाहिँ अब त्यति सानो उमेरमा उसलाई कुनै थाहा हुन्थेन कि कसरी भने त्यो गाली हो, कोपिलो नलागोस् फुल नफुलोस् भन्ने गालीहरू सुन्दाखेरि उसलाई अचम्म लाग्थ्यो कि त्यो गाली नै होइन जस्तो लाग्थ्यो कि त्यति बेला। त्यसपछि उसले आफ्नो मम्मीलाई भन्थ्यो आएर साँझ चाहिँ, मम्मी हाम्रो ठुलो मम्मीले यसरी गाली गर्नुहुन्छ, त्यो गालीको अर्थ के हो भन्यो भने मम्मीलाई चाहिँ लाग्थ्यो होला अब यो गाली चाहिँ एकदमै नराम्रो गाली हो, तर यस्तो नराम्रो हो भन्यो भने बच्चाको दिमागमा चाहिँ मानसिक असर पर्छ भनेर नै जानेर होला। तर उसको मम्मीले कहिले पनि यो गाली नराम्रो हो भनेर भन्नु भएन के। सधैँ उसलाई चाहिँ मोटिभेट गर्नुहुन्थ्यो कि त्यो गाली चाहिँ राम्रै गाली हो, कोपिलो नलागोस् फुल, कोपिलो लागोस् फुल नफुलोस् भनेको त्यस्तो केही मान्नु पर्दैन, त्यसले चाहिँ मायाले गरेको गाली हो भनेर सधैँ सम्झाइरहनुहुन्थ्यो होइन। त्यही भएर पनि त्यस्तो साहित्यिक गाली सुन्दा पनि त्यो नाबालिकाले त्यस्तो महसुस चाहिँ उसलाई हुन्थ्यो, किनभने त्यो हावभावले, त्यो भनाइले उसले सबै कुरा बुझेकै हुन्थ्यो। तर पनि अब घरमा आएर मम्मीले त्यस्तो मोटिभेट गर्दाखेरि ह्या केही होइन भन्ने लाग्थ्यो। तर जब जान्ने भइसकेपछि अलिकता 13-14 वर्ष भइसकेपछि उसलाई चाहिँ साह्रै पिर पर्थ्यो र कहिलेकाहीँ अब कसैलाई पनि भन्न नसकेको कुरा त्यो गाउँको त्यो गाउँलेहरूलाई त पुरैलाई थाहा थियो कस्तो गाली पाउँछ, कस्तो व्यवहार छ। तर गाउँलेहरू पनि त्यस्तै त हो, हुने खानेलाई हेर्ने र जसको चाहिँ पावर छ उसलाई सपोर्ट गर्ने गाउँलेहरूको स्वभावले गर्दा उसले चाहिँ कहिल्यै कसैलाई पनि त्यस्तो भन्न सकेन र आफ्नो त्यो गाली चाहिँ सधैँ सुनेर उसको दिन बितेको थियो बिहेभन्दा अगाडि साथीहरू है। यस्तो त्यति बेला कस्तो महसुस भएको होला एउटा 6 वर्षको बालिका जब पहाड गएर त्यस्ता गालीहरू, त्यस्तो तिरस्कारहरू सहँदाखेरि उसले लगभग 15 वर्षको उमेरमा उसको विवाह हुन्छ, त्यति बेलासम्म उसले चाहिँ त्यो गाली निरन्तर सुनिरहन्छ के, प्रत्येक दिन प्रत्येक दिन उसले त्यो गालीको महसुस गर्नुपर्ने हुन्छ, त्यति यातना पाएको हुन्छ। उसले मात्र होइन, ऊ पछिको बहिनीले पनि त्यस्तै नै यातना पाएको हुन्छ है साथीहरू। कस्तो भयो होला त्यति बेलाको त्यो महसुस गर्नु होला है गाइजहरू।